गला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्छे चलेन, किन सम्धिनी मान्छे चलेन, हे किन सम्धिज्यू भान्छे चलेन। पुकार सकेर हामी हिँड्दै जान्थ्यौँ, को केटासँग उसले न्यु खोज्यो कि त्यहाँ फाइट पर्यो, म भिन्न लाएँ, ऊ त भागिसकेछ। मलाई लोकदोहोरी क्षेत्रमा दुईजना हो एकदम डराउने, एकजना राजु परियार, अर्को शङ्कर विशी। किन यस्तो गर्नुहुन्छ तपाईँले भने एक दिन सोधेको, जेठान साहब अरू केही होइन, तपाईँहरू गाउने मान्छे हो, गाउने मान्छेको आँखा फुट्यो नि गाउन मिल्छ अरे होइन, एउटा कान काटिए पनि गाउन मिल्छ अरे, हामी त नाच्ने मान्छे हो, अलिकति खत बस्यो भने मेरो बर्बाद भयो।
हे धेरैचोटि तिम्रो घर आएको छु, जहिले गानी बैलरै खाएको छु ससुरालीमा।
हे गफ्लाउ शिला जति नि लाउँदा भो, मासु खाने मेरैमा आउँदा भो ससुरालीमा।
मासु त उता बाघै हो होइन।
ऊ र म झगडा पर्यो, बोल्दै बोल्दैन, खाना आउँदैन, केही पनि भन्दैन, मजाले खाँदा खाँदै मिठो थियो खाएँ सक्यो।
रिसको पोको छ यो चाहिँ होइन, कालो अरिङ्गाल हो यो है। म जोगिएँ भने त जोगिहालेँ नि, भरे मै छैन भने त संसार छैन नि। बद्री कहाँ छ, सैलुङ दिदी कहाँ छ, को खोजेर हिँड्नु? को कोलाई बोलाख भात खान भनेर उसले भन्ने बेलामा चाहिँ म भए त कुखुरा छैन पालेको छु, हाँस मात्रै बोलाउँदिनँ, मासुको नास मात्रै होइन।
म छुटेँ भनेर।
कतिपय कुराहरू त अब काल्पनिक नै भए होइन, तर यो खाना खाने कुरा चाहिँ सही हो है। तर शिला दुःख नमान है, हो तिमी चाहिँ अब एउटा तिम्रो पहिचानको हिसाबले तिमी मगरको छोरी हौ, त्यस्तो हुन नपर्ने कसरी भयौ होइन। ए पिर नगर बोलाम्ला केटी हो, सुनै सुन चाहिँ नदेखाउ त्यति हो ससुरालीमा।
हे आफ्नो सुनलाई जोगाउन जानी छ, सुन सुन भन्छौ कि चोर्ने बानी छ ससुरालीमा। फिर्ता दिन्न है राजु, बद्रीले पैसा निकालेर राख, म फिर्ता दिन्न अहिले, म दिन्न नि अहिले फेरि। तिमी त त्यो क्यामेरा पछाडि माग्छौ, मलाई थाहा। चितवनमा हामी प्रोग्राममा गएको थियौँ, एकदम धेरैजना नै थियो, अनि सबैजना गीत गाएर भ्याए, सबैजनालाई बराबर 2500 2500 दियो क्या खाममा हालेर सबैलाई। यति बाठो बद्री जस्तो बाठो कोही होइन, यति छिटो टोइलेट गएर 2000 थपी भ्याएछ आफैले है। थपेर सबैजनाको अगाडि के भन्यो भने ल सबैजनालाई कति कति देखा हेरौँ भन्यो के, सबैको खोलेको 25-2500, उसको 4500 छ क्यारे, अनि उसलाई मात्रै 4500 कसले दिन्छ कसरी दिन्छ भनेर
अनि भगवान् दाइ लास्टमा त बद्रीले अलि धेरै गाए त्यही भएर होला भन्नुहुन्छ।
पिर मानेर बिचरा भवन दाइ सिनियर यति बाठो यति चलाक यस्तो छ, जसरी हुन्छ कताबाट हुन्छ बिगारेर उस्तै पर्यो। त्यो आयोजक र अरू मान्छेसँग लडाइदिन नि बेर लाउन।
हे देखिएकी छौ डाँडाको बर जस्तो, फेरि पेन्टिङ गरेको घर जस्तो ससुरालीमा।
मन थिएन रोगी बन्नलाई, पुलिस दाइ र डाक्टर साहबले बाहिर नडुल भन्थे भन्नलाई। साथीको हेला, साथीको हेला, कोरोनाले मेरो हजुर सतायो यही बेला, मन थिएन रोगी बन्नलाई। पुलिस दाइ र डाक्टर साहबले बाहिर नडुल भन्थे भन्नलाई। पुलिस दाइ र डाक्टर साहबले बाहिर नडुल भन्थे भन्नलाई। पुलिस दाइ र डाक्टर साहबले बाहिर नडुल भन्थे भन्नलाई। पुलिस दाइ र डाक्टर साहबले बाहिर नडुल भन्थे भन्नलाई।
मन थिएन रोगी बन्नलाई, पुलिस दाइ र डाक्टर साहबले बाहिर नहिन भन्थे भन्नलाई। कति मिठो यो मन थिएन जोगी बन्नलाई यो गीतबाट साभार गरिएको बद्रि पङ्गेनीको आफ्नै एउटा कालजयी नेपाली सिर्जना मध्येको उत्कृष्ट सिर्जना। बद्रि पङ्गेनीको आवाजसँगै संसारभरिबाट इन्द्रेणी.com युट्युब र हिमालय टेलिभिजनद्वारा हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। लाखौँ लाख व्यक्तिहरूले कमेन्टमा भन्नुभएको थियो बद्रि पङ्गेनीलाई ल्याएर पुरा गीतहरू सुनाउनु पर्यो, हामी सुन्न चाहन्छौँ। आज संजोग पनि त्यस्तै छ। नेपाली दोहोरी गीत सङ्गीतका हस्ती अथवा नेपालको लोकदोहोरी क्षेत्रलाई यो अवस्थामा ल्याउन अत्यन्तै ठुलो योगदान गर्ने र नेपाली साङ्गीतिक क्षेत्र मार्फत सामाजिक जागरणमा ठुलो भूमिका पुर्याउनुहुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष र कलाकारहरूका अत्यन्तै जुझारु संरक्षक बद्रि पँगेनी हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। भने उतापट्टि उहाँको दौतरी हेर्दाखेरि नै एकदम मुस्कान दिएर अब के गरे है, अब कस्तो गायो भनेर सारा जन मनको ढुकढुकी राजु परियार। त्यसै गरी पल्लो छेउमा युवराज चौलागाईजी र पल्लो छेउबाट कल्पना दाहालजी। यता नेपाली लोकदोहोरी क्षेत्रमा निकै लामो सङ्घर्ष, निकै लामो सहयात्रा र अनुभव खारिएर आउनुभएकी, इटलीको रोमतिर बस्नुभएकी यही समकालीन पुस्ताकी प्रिय गायिका बहिनी शकुन्तला थापा, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। त्यसै गरी आज यता दुईजनालाई देख्दा यता दुईजना नै हुनुहुन्छ बिचको बहिनीहरू, त्यसमध्ये पनि जसले दुवैजना भाइहरूलाई एकै दिनका ठ्याङ्का ठ्याङ दोहोरीमा प्रहार गर्ने अत्यन्तै प्रिय गायिका, जसले हाँसेरै 10 नम्बर घटी छ भने पनि राजु परियारले बद्रि पङ्गेनीले जिते भने उहाँलाई एकैचोटि 11मा ल्याउन लागि त्यस्तो मुस्कानका खित्का दिन सक्ने गायिका शिला आले, यहाँलाई हार्दिक हार्दिक सम्मान। र यता कृष्ण बजगाई, व्यवस्थापक प्रतिमा कणेल अनि लक्ष्मी कटवाल, त्यसै गरी मोहन विश्वकर्मा अनि छत्रबहादुर साई आज हार्मोनियममा हुनुहुन्छ भने लक्ष्मी प्रसाद घिमिरे ढोलकमा, पूर्णप्रसाद कणेल मादलमा, रूपक गिरी अनि पछाडि एउटा पल्टनका लाउरे आउनु भएको छ विशाल रेशमी। प्रविधि संयोजनमा दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल, विवेक ओली, भूमिका बयक, शिशिरनाथ लगायतको टिम यहाँ उपस्थित छ भने भक्तबहादुर देउवा, नवराज तिमिल्सिना, दिलीप खड्का, दीपक केसी, अमित कणेल, जीवन टन्डन, राज रोक्का लगायतको साथीहरू टिममा छ भने अरू सम्पूर्ण यो लकडाउनको परिवेशमा घर घरमा गएर बस्नु भएको छ, उहाँहरूलाई पनि सम्झिँदै आजको कार्यक्रम विशेष गरी इन्द्रेणीका तमाम लाखौँ करोडौँ दर्शकले प्रतीक्षा गरेको जोडी, सायद अस्ति शिला आले र राजु परियारको उपस्थिति नभए धेरैजनालाई थाहा थिएन कि शिला आले नेपाल आउनु भएको छ भनेर। अहिले मलाई लाग्छ कि शिला आलेलाई दिनको 100 ठाँड फोन आउँदो होला जस्तो लाग्छ मलाई, ल हाम्रोतिर गीत गाउन आउनु पर्यो भन्दै। अब भोलि पर्सि यस्तै हुनेछ, शिला आलेलाई भेट्न लागि 3 महिना कुर्नुपर्नेछ, यति व्यस्त हुनेछ। जब लकडाउनमा कोरोना हट्यो भने त्यो बेलामा राजु परियारले पनि भेट्न पाउँछ कि पाउँदैन मलाई थाहा छैन।
जस बद्रीजीले पाउनुहुन्छ, किनभने उहाँले सुरक्षामा बद्री भाइले बरु सुरक्षामा एकदम साथ दिनुहुन्छ। यो राजु भाग्छ भन्नुभएको छ, त्यस कारण सेक्युरिटीको हिसाबले पनि बद्री पङ्गेनीलाई शिला आलेले छोड्नुहुन्छ जस्तो लाग्दैन मलाई। अब केही समय पछाडि नेपाली कलाकारको लागि एउटा त्यस्तो खालको एउटा स्टेज हुनेछ जहाँ हजारौँ होइन लाखौँ प्रतिभाहरूको व्यवस्थापन हुनेछ र सबैलाई रेकर्डिङ स्टुडियो फ्रीमा, गाउने यस्तो लाइभ फ्रीमा, टेलिभिजनदेखि लिएर सङ्गीतका पारखीलाई एक रुपियाँ पनि ढोकाबाट छिरेपछि कहीँ पनि खर्च नभइकन इनदेखि आउटसम्म हुने हामीले एउटा परिकल्पना गरेका छौँ। त्यसका लागि सिङ्गो कलाकारहरूको सबभन्दा ठुलो योगदान रहन्छ र संसारभरि छरिएका दर्शकको ठुलो हात रहन्छ। शिला आलेर राजु परियारले गाइराख्दा शिला आलेर बद्रि पङ्गेनीको गीत लगाउनु पर्यो र शिला आलेर राजुको भाग दुई लगाउनु पर्यो भन्ने धेरै कमेन्ट देखाएको छु। र आज संजोगले कहिले पुग्छिन् दार्चुला त कहिले पुग्छिन् झापा, राजु देख्दा मक्ख पर्ने बहिनी शकुन्तला थापा। हेर्नुहोस् है, एकदम हातैभरि देखिन्छ सुनलाको, यसको मतलब अर्कैले गुन्लाको हो कि दाइ भनेर ऊ तर्सिराख्नु भएको छ। वास्तवमा अझै नि गणतन्त्र आएको छैन है। लाउचेली सिन्दुर लाउ, ज्योतिषीले हातेर आउँदा राम्रै हुन्छ भन्थ्यो भन्नलाई आफ्नो मौलिक परम्परा र हाम्रो धार्मिक संस्कारको यो कुरा त्यो गीतले छर्लङ्ग पारेको छ। ससुरालीमा गीतले साँच्चै ससुराली जाने ज्वाइँ चेलाहरूलाई सालीहरू कति होलान् भनेर परैबाट परिकल्पना गर्न बाध्य। अहिले रातो गलबन्दी लगायत जति पनि बद्रि पङ्गेनीले गीत गाउनुभएको छ ती निकै प्रिय छन्। सहभागिता राजुजीहरूसँग उत्तिकै छ। त्यसकारण आज हामी धेरै धेरै सम्मान गर्दै नेपाल टेलिभिजनको प्रस्तुतिमा रहेको दोहोरी च्याम्पियन सर्वाधिक कलाकारको सहभागिता र सबभन्दा बढी पुरस्कार राशि राखिएको प्रतियोगिता, त्यसका सञ्चालक यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम इन्द्रेणीमा।
धन्यवाद छ आदरणीय कृष्ण कणेलज्यू, जसले नेपाली लोकसङ्गीतको माध्यमबाट नेपाली कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै नवकलाकारहरूलाई प्रोत्साहन र अग्रज कलाकारहरूलाई सम्मान गर्दै इन्द्रेणीको माध्यमबाट निरन्तर यो यात्रालाई अगाडि बढाइराख्नु भएको छ। त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेला बेलामा आइरहेको छु म पनि। र यसपटक तिनवटा कुराहरू मुख्य छन्। पहिलो कुरा त राजु परियार नेपाली लोकसङ्गीतको आकाशको एउटा कहिल्यै पनि नअस्ताउने तारा, ध्रुव तारा।
ध्रुव तारा।
राजु र मेरो प्रेम बुझ्नेहरू कसैले नजिकबाट बुझ्यो भने डाहा गर्छन्, त्यस्तो किसिमको हामी प्रेम गर्छौँ, एकअर्कालाई सम्मान पनि गर्छौँ। यस्तो साथी आज राजु परियार। र मैले कल्पनै गरेको थिइनँ कि मैले कहिलेकाहीँ एक्लै बस्दा सोच्थेँ, अब फेरि ती शिला आलेहरू, ती शकुन्तला थापाहरू, राजु परियार, भगवान भण्डारी दाईहरू सँगै नेपाली गीत सङ्गीतमा हिँड्न पाइएला कि नपाइएला, सँगै कार्यक्रमहरूमा हाँस्दै हाँस्दै जिस्काउँदै जिस्काउँदै जान पाइएला कि नपाइएला, अब पाइँदैन होला, सकियो भन्ने हरेस खाइसकेका थिएँ। अकस्मात फेरि चाहिँ इन्द्रेणीबाट शिला आले उदाएको देखेँ मैले, होइन, शिला आले हाँसेको सुने, राजु परियार बासेको सुने, अनि मलाई चाहिँ यस्तो आनन्द आयो। मैले सायदै कति पनि नछुटाइ हेरेको प्रोग्राम त्यही होला, तर मैले दुई तिन पटकै हेरेँ। मैले राजु परियार बासेको, शिला आले हाँसेको। अब सँगसँगै त फेरि हामीले चाहिँ युरोतिर पठाएको मेरी बहिनी पनि शकुन्तला थापा पनि ठ्याक्कै यहीँ। आज कस्तो संयोग जुर्यो मेरो लागि पनि। फेरि एकपटक तपाईँले मेरो अतीत फर्काइदिनु भएको छ। आजभन्दा 15-20 वर्ष पछाडि फेरि एकचोटि फर्किन पाएका छौँ, एकदम खुसी लागेको छ। र अर्को चाहिँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले यो अप्ठ्यारोमा परेको समयमा अब हामीले सके त हामीले चाहिँ सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहयोग गर्न पाए राम्रो हुन्थ्यो। अब सबैलाई सहयोग गर्ने हैसियत हाम्रो एउटा संस्थासँग हुँदैन, त्यो राज्यको दायित्व हो, राज्यले गर्नुपर्छ र राज्यलाई चाहिँ हामीले बरु घचघच्याउने ठाउँमा घचघच्याउँछौँ, तर हामीले सकेसम्म कलाकार चाहिँ भोकै बस्न दिनु हुँदैन है। कलाकारको चुलोमा चाहिँ आगो बाल्ने काम संस्थाले गर्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने उद्देश्यसहित आदरणीय अध्यक्ष रमेश विधिज्यूको चाहिँ नेतृत्वमा अहिले हामी त्यो अभियानमा लागेका छौँ। त्यसैले यो कार्यक्रम हेर्नुहुने दर्शकलाई पनि मेरो आग्रह छ, तपाईँहरूका ती सहयोगी मनहरू होइन प्रतिष्ठानतिर पनि सोझियो भने हामी स्वागत गर्न तयार छौँ। र अर्को मैले त अस्ति मात्रै थाहा पाएको, मोडल बहिनी निशा घिमिरेको त्यस्तो अवस्थासम्म पुग्दासम्म पनि मिडियामा नआएको हो कि, अर्थात् हामीले थाहा नपाएको हो कि, जेसुकै भए पनि त्यो हाम्रो पनि कमजोरी, म माफी चाहन्छु। हामीले त्यस्तो हुँदासम्म पनि हामीले थाहा नपाउनु हाम्रो पनि गल्ती हो। आशा छ उहाँलाई अब अहिले नर्विकमा चाहिँ उहाँको उपचार भइराखेको छ, निःशुल्क उपचार पनि भइराखेको छ। उहाँलाई चाहिँ एकदमै स्वास्थ्य लाभको चाहिँ कामना पनि म यो कार्यक्रम मार्फत गर्न चाहन्छु।
निशा घिमिरे पहिला जब बिरामी हुनुहुन्थ्यो हामी गयौँ, कार्यक्रममा हामीले देखायौँ पनि, पैसा पनि सहयोग गरेर आएको हो निशा घिमिरे। त्यस पछाडि बिचमा हामीलाई फोन आएको थियो, आजभन्दा 3 दिन अगाडि मलाई बुगमतीमा बस्छौँ दाइ आउनु पऱ्यो भन्नुभएको थियो। अनि हिजै त्यो प्रचार भइसकेपछि 81 ल्याउनु भएछ। बिहान मैले अब यो आज लगेर 50,000 दिने भनेर रेडी पारेको थिएँ, शङ्कर विशीजीलाई भनेको थिएँ मैले सँगै जाउँ भनेर। र नर्विकले अहिलेलाई फ्रीमा सुरुवात गरेको रहेछ। पारिवारिक अवस्था पनि एकदम कमजोर छ, किनभने हामीले पहिला उहाँसँग कार्यक्रम चलाउँदा मैले अस्पतालमै गएर पैसा दिएर सुरुवात गरेको, वीर अस्पतालको ट्रामामा हुनुहुन्थ्यो उहाँ। र यहाँहरूले जुन चिन्ता चासो लिनुभयो, जुन अहिले हामी लागिरहेका छौँ कलाकार, पक्कै पनि उहाँको परिवारलाई समेत सपोर्ट गर्ने तरिकाले संसारभरिका दर्शकले माया गर्नुहुनेछ। साँच्चै एउटा त्यो शरीर देख्दा धेरै दुःख लागेको छ र आज उहाँलाई हामी पक्का पनि सपोर्ट गर्नेछौँ, सबैले साथ दिनेछौँ।
अब राजु र म चाहिँ हामी अब तँ र म नै भन्छौँ, तर पहिला तँ चाहिँ उसैले भने फेरि है मलाई होइन।
ए
तर यो कस्तो अप्ठ्यारो छ भने मैले उता पनि लगभग लगभग शिला दिदी, सकुन्तला बहिनी होइन, अब बद्रीले देखिसकेपछि त्यो विगत याद नआउने कुरै भएन होइन। अब त्यो हाम्रो त्यो बेलाको साक्षी बसेको चौरहरू अझै पनि छन्, के अरे त्यो टुँडी खेल होइन, रत्न पार्कमा जुत्ता चोरेको ठाउँ पनि अझै पनि याद आउँछ। बारीमा पनि सोधेँ, ए चोरेको ए
जुत्ता चोरेको होइन के, कस्तो मान्छे हो यो, बेइज्जतै गर्ने भयो कि। चोरेको होइन, चोरीको जुत्ता किनेको किनेको
चोरीको जुत्ता किनेको ठाउँ पनि अघि त्यो दिनहरू याद आउँछन् नै होइन।
होइन। ए
अब हामीसँग जोडेको धेरै पात्रहरू छन्, जस्तै
एकजना श्याम गन्धर्व,
श्याम गन्धर्व, सारङ्गी वादक, त्यसपछि लक्ष्मी पुन दिदी,
लक्ष्मी पुन, अनि लक्ष्मी पुनको सोल्टिनलाई चाहिँ नसम्झे नि
ए सोल्टिना, उहाँको लक्ष्मी पुन दिदीको सोल्टिना पनि हुनुहुन्थ्यो, रुकुमकी रोल्पा अरे
रोल्पा,
रोल्पाको। अनि त्यस पछाडि उहाँहरू सबैलाई सम्झना आउँछ नै। अब हाम्रो शर्मिला दिदी त हाम्रो आमा नै हुनुहुन्छ, उहाँ त हामीलाई त्यत्रो 3-4 वर्ष खाना पकाएर खुवाउनु भएको होइन।
शर्मिला दिदी हो
त्यस कारणले सपना भण्डारी पनि हुनुहुन्थ्यो होइन।
भण्डारी।
जस त्यो बेलाका धेरै सहयात्रीहरू याद आउँछन् त।
तर अहिले हजुरले उठाउन खोजेको कुरा चाहिँ अस्ति मैले हेरेँ, सरी है, हामी चाहिँ यो शिला र हामी पनि तिमी तिमी हो, पहिलेदेखि नै तिमी तिमी नै भन्छौँ।
के कुरा
अब उमेरले त शिला मभन्दा धेरै नै जेठी हो,
हो स्वीकार्छु।
म एकदम भर्खरको हुँ म सबैभन्दा। सकुन्तला मात्रै मेरो बहिनी, मेरो बहिनीलाई अस्ति सकुन्तला बहिनीलाई म आफैले खुट्टाको जल खाएर कन्यादान दिएँ। मेरो बहिनी शकुन्तलालाई हार्दिक बधाई छ, शुभकामना पनि छ होइन। अब दाम्पत्य जीवन एकदम सफल होस्। सकुन्तला बहिनीलाई यो कार्यक्रमबाट पनि म शुभकामना दिन्छु। म सकुन्तला मात्रै मेरो बहिनी हो।
दिदीको मात्रै खान भ्याइन हौ।
अब शिलाको त जल तिम्रो त कहिले हो कहिले, एकदमै इमान्दार, एकदमै सफा मन भएको, लोभ लालच रिस राग द्वेष भाव केही नभएको, उसलाई कसैसँग केही मतलब छैन कि राजु परियारलाई। ओहो फलानाको गीत चल्यो मेरो चलेन, ओहो मलाई मतलब छैन होइन। फलाना गीत ट्रेनिङमा आयो मेरो आएन, मतलब छैन। फलानु त्यहाँ पुग्यो म यहीँ छु, अह ऊ जहाँ जे छ जीवन जिउन जानेको मान्छे हो राजु परियार एकदम के। ऊ त्यही भएर अझै उसले बुझ्दै गयो कि राजुले, जति बुझ्दै गयो नि उसको अनुहारमा पनि त्यही किसिमको चमक आयो नि, हो नि त। अब एउटा उदाहरणीय कलाकार हो जसको कला पनि छ, गला पनि छ, व्यवहार पनि छ, स्वभाव पनि छ, तर एउटै उसको नराम्रो बानी, एक नम्बरको डर छेरुवा।
होइन र यस्तो छ
ए बाँच्न त हामी पनि बाँच्न पर्छ क्या, मलाई भन्नु दिएन बाबु, बाँच्न मन त हामीलाई पनि हुन्छ नि त।
भन्न दिएन पहिला।
कति डराएको, कति डराएको। अब अस्ति पोखराको कुरा सुने, पुकार दोहोरी साँझमा अब शर्मिला गुरुङदीलाई पनि आज बोलाउनु पर्ने साक्षीको रूपमा होइन, तर उसले फेरि सत्यलाई त हो नै भन्छ, जति जसुकै भए हो नै भन्ला अहिले पनि। अब एक दिन चाहिँ के भइदियो भने त्यहाँ दुईवटा ग्याङको फाइट परिरहेको थियो कि, अनि एक दिन चाहिँ त्यस्तै ठुलो फाइट पऱ्यो, भडाम भुडुम हानाहान भयो पुकार दोहोरी साँझमा। शर्मिला गुरुङ, म, लक्ष्मी पुन, श्याम गन्धर्व होइन, हामी यसरी चाहिँ गाउँदै थियौँ, त्यहाँ फाइट पऱ्यो।
विषय अर्कोतिर जाउँ न।
अनि म चाहिँ यस्तै लिएर यसरी लिएर अब यस्तो स्टेजमा कोही आयो भने हानिहाल्छ भनेर अगाडि नै बसेर डल्ले डल्ले हो चाहिँ सानै भए पनि हिम्मतका साथ बसेँ होइन, तर कोही पनि आएन, हान्न पनि परेन, हिम्मत त गरेँ नि, हिम्मत त गरेँ नि। अनि पछि प्रहरी आयो, लडाइँ सकियो। अनि अब लडाइँ सकिएपछि त अब सबै त्यहाँ अब यताउति लथालिङ्गै भयो। अनि सबै जम्मा भयो, राजु परियार छैन हेर्नुहोस्, लौ राजु के भयो, यता खोजे भेटिन्न उता खोजे भेटिन्न, कहाँ गए कहाँ गयो भने गएछ र त्यो किचनभित्र गएछ र त्यो चामल राख्ने ठाउँ हुन्छ नि स्टोर, त्यहाँ गएर यसो गरेर बसिरहेको।
कति छिटो भागेछ क्या त्यो, अरू त अरू ठिक छ, त्यस्तो बेलामा हामी त्यहीँ छौँ, त्यहाँबाट कसरी भाग्यो यो मान्छे? त्यस्तो भाग्न सक्ने मान्छे त नडराउनु नि। त्यस्तो चाहिँ उसको चाहिँ
एकदमै यस्तो डराउनु।
यो कुरा सत्य त होला होइन।
होला होइन, फेरि होलाको कुरा गर्ने होइन,
ओइ बिर्सिन्छ त्यत्रो बच्चा हो।
पहिलो कुरो म चाहिँ शान्त स्वभावको मान्छे,
लडाइँ झगडा मन नपराउने,
झगडा मन नपराउने होइन। उताबाट खुकुरी लिएर आयो, नमस्ते दाइ, आहा तपाईँको खुकुरी कति राम्रो है टल्किएछ भने त्यो खुकुरी त्यहीँ झार्ने मान्छे म किनकि त्यो मायाले हो नि त, माया भावले।
तनी झारेछु।
यो चाहिँ कस्तो भने एकदम यसको रिसको पोको छ यो चाहिँ होइन, एकदम यो कालो अरिङ्गाल हो यो है। त्यस कारणले म के भने म जोगिएँ भने त जोगिहालेँ नि, भरे मै छैन भने त संसार छैन नि होइन। अनि त्यहाँ को बद्री कहाँ छ, शर्मिला दिदी कहाँ छ, को खोजेर हिँड्नु होइन।
यस्तो डर।
जिम्मेवारी धेरै छ होइन, दुनियाँ आफन्त होइन, अरूको नभएर भएको होइन, सबै छ, तर उसो
ए अरूको हुँदैन,
अनि एकचोटि त केसम्म गरेछ भने त्यो त भन्नु त्यति मात्रै।
भ्याइदे भ्याइदे, भ्याउन देऊ भ्याउन देऊ।
राजु, म, शर्मिला दिदी, लक्ष्मी पुन दिदी, हामी सबैजना पुकार दोहोरी साँझले हामीलाई एउटा होस्टेल जस्तो राखिदिएको थियो कि, एउटा कोठा, खाने बस्ने सबै व्यवस्था भट्टीबालमा थियो। शिला शकुन्तला पनि त्यहाँ पुगेको छ। शकुन्तला धेरैपल्ट गएको थियो। अनि त्यहाँ अब राजुको र मेरो एउटै कोठा थियो, तिनजनाको, यो र म त सँगै सुत्थ्यौँ। यस्तो तल यो फर्म ओछ्याएर पहिला त होइन, खाट त पछि ल्याएको हो। अनि पुकार सकेर हामी हिँड्दै जान्थ्यौँ। हिँड्दै गएको त्यो अहिलेको त्यो मेडिकेयर हस्पिटलभन्दा अलि यतापट्टि को केटासँग उसले न्यु खोज्यो कि त्यो दिन के भयो खै के, उसले न्यु खोज्यो। अब उसले न्यु खोजेपछि म पनि गएँ, तैँले खोज्यो नगरा ल म त्यहाँ फाइट पऱ्यो।
मैले होइन, मैले
म भिन्न लाएँ, ऊ त भागिसकेछ मलाई त्यहाँ। उसले त त्यस्तो त कति गराएछ कति गराएछ आमामामा। अनि रजरमा पनि कार्यक्रम भइरहेको थियो, त्यहाँ पनि हो। अब म चाहिँ शिला र उसलाई
माइक हात, म मेरो माइक म त हेरे हेरे मेरो माइक हातबाट बद्रीले माइकै थुतेर मलाई भित्र धकालिदिएको क्या, उता जाऊ भनेर।
समाएर उसलाई यसरी तानेर उसलाई लिएर हिँड्दैछु। शिला र चाहिँ शान्ति भण्डारीलाई छिटो जाऊ भने उता धकेल्दै लिएर गएँ। ऊ त पहिल्यै भागिसक्यो, ऊ पहिल्यै भागिसक्यो, पर्खाल नागेर भागिसक्यो ऊ।
हामीभन्दा पहिला भागिदियो।
त्यस कारण उसको त्यो भाग्ने काण्ड चाहिँ धेरै छ, तर यसो हो मान्छेको आफ्नो स्वभाव हो। अनि त्यति बेला रिस उठ्थ्यो, आजकल ठिकै लाग्छ, राजुले ठिकै गरेर रहेछ भन्ने पनि लाग्छ त्यति बेला, किनभने हो ठिकै हो, त्यो ठिकै हो।
झगडा नगर्नु नै मेरो
होइन झगडै नगरे पनि हामी
तर कहिलेकाहीँ चाहिँ चेलीबेटीको लागि चाहिँ ज्यान दिनुपर्छ कि भाइ।
अनि चेलीबेटी पनि ठिकै हो
सरी भाइ भने हजुरलाई माफ पाउँ।
झगडा गर्दैन, झगडा गर्दैन आफ्नो ठाउँमा छ, तर कुनै ठाउँमा हुन्छ नि त प्रोग्राममा जाँदाखेरिमा एकदम धेरै कलाकारहरू गएको ठाउँमा त बस्ने ठाउँ खाने व्यवस्थाहरू त्यति राम्रो हुँदैन नि त। अनि बद्री चाहिँ सबैजना कहाँ कहाँ छ, के के गर्यो तिमीहरू, कस्तो छ तिमीहरूको बसाइ, के खायो ल है बस है, केही भयो भने,
यिनीहरूसँग प्रोग्राम हेर्दाखेरि त मैले चुकुल ठाउँसँग लगाएर सुत पनि भन्छु मैले धेरै ठाउँमा, तर यसले चाहिँ यस्तो चाहिँ मतलब गर्दैन।
अनि कस्तो जम्मै खोज्दै के ल है राम्रोसँग बस है ढुक्क भयो भन्दै गर्थ्यो।
होइन, म त आफू खाने हो, आफू सुत्ने ठाउँ कहाँ छ सोधिहाल्नु
त्यसले त आफ्नै तालो हामीलाई को कुन कोठा बस्यो है थाहा हुन्न, यसलाई खोज्दै हिँड्न पर्ने क्या हामी पो, उल्टो हामीलाई नै खोज्दैन त्यसलाई नै खोज्नु पर्छ। यो बच्चा जस्तो, यो त बच्चा हो,
सही बाटोमा त राजु नै रहेछ भन्ने बुझ्यो नि त।
कसैलाई केही भन्ने नै होइन, नकराइकन जसले जे भने नसहेर बसिरहने हो।
राजुलाई सबैले मन पराउँछ, तर मलाई चाहिँ सबैले मन पराउँदैन होइन।
फुचो भयो भने मन पराउँदैन नि।
त्यस कारण राजु सही हो नि त। लोकदोहोरी क्षेत्रमा दुईजना हो, एक एकदम डराउने, एकजना राजु परियार, अर्को शङ्कर विशी। भाग्नमा एक नम्बर क्या
ए हो,
एकदमै।
शङ्कर विषय त्यस्तो भाग्नुहुन्छ।
आज आउनु भएन उहाँ आफ्नै कामले गर्दाखेरि, तर उहाँले झन् यति धोका दिनुभएको छ कुरै छोड्दैन उहाँको त। अनि मैले एक दिन त रिसाएर भने अब तपाईँकोमा सङ्गत गर्दिनँ, न्यु पनि खोज्ने अनि लड्ने बेलामा भाग्ने भनी तपाईँ किन यसो न्यु खोज्न त फेरि तयार, फेरि ठुलो स्वर त गरिदिने, उसले त्यसो पनि नगर्ने बिचरा।
ए पहिला न्यु खोज्ने।
एकचोटि त्यही अघि मैले भनेको त्यो मेडिकल हस्पिटल पछाडि मात्रै उसले न्यु खोज्या हो, शङ्कर विशी त न्यु खोज्ने अनि भागिदिने।
ए
किन यस्तो गर्नुहुन्छ तपाईँले भने एक दिन सोधेको, जेठान साहब अरू केही होइन, तपाईँहरू गाउने मान्छे हो, गाउने मान्छेको आँखा फुट्यो नि गाउन मिल्छ अरे होइन, एउटा कान काटिए पनि गाउन मिल्छ अरे, तपाईँलाई केही फरक पर्दैन नि त, हामी त नाच्ने मान्छे हो, अलिकति खत बस्यो भने मेरो बर्बाद भयो। म त्यो सोच्छु, त्यही भएर म लडाइँ झगडाले भागिहाल्छु। उहाँको तर्क नै त्यस्तो थियो है, र आज आउनु भएन।
होइन। वास्तवमा शङ्करजीको राम्रो बुझाइ हो त्यो
मेरो एउटै खेमाको मान्छे पनि, अनि
होइन, होइन पिटाइसक्यो भने नखाने।
दर्शेरुवा। अब हामी त्यत्रो बस्यो, ऊ त्यस्तो मुखमुखै लाग्ने त्यस्तो बोल्ने गर्दैन कि, बरु चुप्प लाएर बोल्दिँदै नबोलिदिने कि।
एकदम एकोहोरो नबोलिदिने, कहाँ गए पनि नभन्ने, अब यति बेला आउँछु पनि नभन्ने, तर त्यस्तो रिसाउने, रिस देखाउने त्यस्तो चाहिँ उसको चाहिँ मजाले
धेरै छन् यस्ता कुराहरू गरेर त होइन। अब के अरे मासुको लागि चाहिँ ऊ एकदम लोभी होइन, मासु त ऊ त बाघै हो होइन, ऊ रिसायो भने मासु धेरै खाइदिने होइन। म चाहिँ होइन मेरो भाइ म एकदिन रिसाएको मेरो भाइ छैन होइन, त्यस्तो पनि परेको छ हामी भोटिवाल बस्ने बेलामा।
पकाएर राखेको होइन। अब ऊ र म झगडा पऱ्यो, अनि ऊ रिसा नबोल्ने भयो, म रिसायो भने उसको भए पनि मजाले खाइदिएँ मैले, जेसै गरेँ।
नबोलेपछि के आफू
बोल्दै बोल्दैन, खाना आउँदैन, केही पनि भन्दैन, मजाले खाँदा खाँदै मिठो थियो, खाएँ सकियो।
दर्शकवृन्द, तपाईँ दिनभरिको थकान अथवा यो लकडाउनद्वारा यो निसासिएको यो मनलाई पक्कै पनि आजको यो रमाइलो कुराले निकै आनन्दित हुनुहोला। तर यो कार्यक्रम सुनिराख्दा आजका कलाकारसँग सहयात्रा गर्नुभएका कैयौँ साथीहरू साँच्चै मनमनै निकै मुस्कुराउनु भयो होला र ओहो म त्यहाँ भइदिएको भए अझ बद्रि पँगेनीको यस्तो कुरा सुनाउँथेँ, राजु परियारले यस्तो गरेको।
भगवान् भण्डारी त यहाँ भएको भए सबभन्दा बढी पोल चाहिँ उहाँले खोल्नुहुन्थ्यो।
भगवान भण्डारीजी पक्कै पनि त्यो बेलाको एउटा पुस्तै थियो, निकै रमाइलो पुस्ता। म हरेकलाई मिस गरिरहेको छु।
मैले काठमाडौँ आइसके पछाडि एउटा गीत गाएको थिएँ मैले। त्यति बेला हाम्रो घरमा चाहिँ पाल्पा रामपुरमा गाडी पनि जाँदैन थियो, फोन सबभन्दा फोन हुँदैन थियो होइन। अनि अब के कसो छ समाचार सबै चाहिँ हुलाकबाट मात्रै हुन्थ्यो। त्यो बेलामा मैले रातितिर लेखेको गीत हो यो। घर बारी पहिरोले लायो कि कान्छो भाइ बिरामी भयो कि मन डरायो, दाहिने आँखा फरफरायो गाउँमा के भयो, पहिरोले लायो कि कान्छो भाइ बिरामी भयो कि मन डरायो, दाहिने आँखा फरफरायो गाउँमा के भयो, दाहिने आँखा फरफरायो गाउँमा के भयो। घरकै पिरले रोइरहन्छ मेरो मन, बाउले रक्सी छोडेकी खाँदैछन् मन डरायो, दाहिने आँखा फरफरायो गाउँमा के भयो, रोइरहन्छ मेरो मन बाउले रक्सी छोडेकी खाँदैछन् मन डरायो, दाहिने आँखा फरफरायो गाउँमा के भयो, दाहिने आँखा फरफरायो गाउँमा के भयो, दाहिने आँखा फरफरायो यो गीत चाहिँ मेरो आफ्नो सत्य घटना नै भनौँ न। मेरो बुवाले त्यति बेला एकदम धेरै रक्सी पिउनुहुन्थ्यो, त्यही पनि प्रभाव परिहाल्छ कि भनेर यो गीत गाएँ। घरकै पिरले रोइरहन्छ मेरो मन, बाउले रक्सी छोडेकी खाँदैछन्। अनि पछि बुवाले सुन्नुभएछ, अनि दसैँमा घरमा जाँदा चाहिँ बुवाले ल अब तैँले भनिहालिस्, अब म रक्सी खान्न भनेर बुवाले लगभग लगभग 6-7 वर्ष चाहिँ छोड्नुभयो। गला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन, किन सम्धिनी मान्छे चलेन, हे किन सम्धिज्यू भान्से चलेन, हे किन सम्धिनी मान्छे चलेन। जात भात छुवाछुत छैन भने पनि, जति सुकै ठुला ठुला कानुन बने पनि, जात भात छुवाछुत छैन भने पनि, जति सुकै ठुला ठुला कानुन बने पनि, सिलाएको लुगा चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन, किन सम्धिनी मान्छे चलेन, किन सम्धिज्यू भान्से चलेन, हे किन सम्धिनी मान्छे चलेन, हे किन सम्धिज्यू भान्से चलेन।
बद्रि पङ्गेनीको यो जागरणपूर्ण गीत, जहिले पनि बद्रि पँगेनी जागरण र समाजमा सन्देश दिनका लागि आफ्ना सिर्जनाहरू पस्किनुहुन्छ। आज तपाईँ यो कार्यक्रम निकै लामो भइदिएको भए भन्ने महसुस गरिराख्नु भएको छ, किनभने आज नेपाली लोकदोहोरी क्षेत्रका लोक क्षेत्रका हस्ती हस्ती हुनुहुन्छ स्टुडियोमा। दर्शकवृन्द, तपाईँ कतिको त तरकारी डढिसक्यो होला, किनभने काम सुरुवात गरेपछि कार्यक्रम आइसकेका छ, भित्र बिर्सिएर कतिका कामहरू पनि बितेका होलान्। यो मान्छे चलेन हो, हामी बिचको यो मानवता बिचको क्रूर हाम्रो सांस्कृतिक यो नियम वास्तवमा यसले धेरै मानिसलाई प्रभावमा पारेको छ, दुःख दिएको छ। सायदै कोरोनाले पनि हामीलाई सिकाइरहेको छ, तिमीहरू 14 दिन मात्रै बाहिर भएर बस्दा कति गाह्रो छ, पुर्खौँदेखि यसरी बाहिर अछुत भएर बस्नेहरूलाई कति गाह्रो भएको होला। तिमीहरू धर्म पनि मान है, 14 दिन क्वारेन्टाइन बस्दाको जस्तै तिमीहरू बाउबाजेको क्रियाकाज गर्दाखेरिमा किन छोडिरहेका छौ? वास्तवमा यो रोगले हामीलाई त्यो पनि एउटा आफ्नो सङ्केत दिइराख्या होला। हामी यही कोरोनाको बिचमा हामी तराईमा गएका थियौँ दलित दिवसका दिन। त्यहाँ बिचमा 23वटा दलित समुदायको थर हुँदो रहेछन् तराईमा, पर्सामा। त्यहीँ पनि चमारकी छोरी यदि धोबीले लग्यो भने धोबीलाई घर निकाला गर्ने रहेछ, चमारले बस्नै नदिने। हेर्नुहोस् त, हामी एउटा जाति ऊ जातिमा मात्र होइन, हामी सबै जातिभित्रका विकृति र विसङ्गतिलाई निर्मूल सांस्कृतिक रूपले पार्नुपर्छ। बद्रि पङ्गेनीको गीतले यही भन्न खोजेको।
त्यहाँ यो भावुक गीत गायो, अनि यो शिला भएको ठाउँमा चाहिँ गाउन मन लाग्दैन कि मलाई। हामी पहिला पहिला कार्यक्रममा पनि जाने होइन, अनि मैले चाहिँ लाउ चेली सिन्दुर लाउ भनेर गाउने, अनि कोही बहिनीहरू आएर अभिनय गर्थ्यो होइन, अनि गएर जेठो छोरो काँचा काँचा भनेर मैले गाउँथेँ। अनि त्यति बेला खेमराना हुम्बिसीहरू एकदम हामी लाइभ जहाँ पनि अहिले तपाईँ जसरी हिँड्नुभएको थियो त्यसरी चाहिँ म हिँड्थेँ कि प्रोग्रामहरू गर्न। त्यति बेला चाहिँ मैले गाइराखेको हुन्थेँ स्टेजमा, अनि सकेर आयो शिला ढुवा ढुवा रोएर, उसो त शिलाका ठुला ठुला आँखा होइन, त्यही पनि त्यही माथि माथि रोएर आँखा सुन्नाएर बस्थ्यो कि। अनि त्यसपछि शिलाको गाउने पाला आउने बिचरा मैले गाएपछि फेरि कहिलेकाहीँ साह्रै गाह्रो हुन्थ्यो। अब यो गीत गाउनुभन्दा अगाडि म चाहिँ यसका सङ्गीतकार आदरणीय दाइ भगवान भण्डारीलाई सम्झिन चाहन्छु, सँगसँगै सिन्धु मल्ल बहिनीलाई पनि सम्झिन चाहन्छु र सँगसँगै यो गीत एकदम काल्पनिक हुन्छ दोहोरी र रमाइलोको लागि गाइन्छ, चित्त दुखाउन पाइँदैन भन्ने पनि म अगाडि नै जानकारी गराउँछु। हे शिला सकु इन्द्रेणी आका 33 किलो जति त सुनलाका ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। इन्द्रेणी आका 33 किलो जति त सुनलाका ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे सबै कुरा भन्न त भा छैन, यिनले लाइछिन् मैले त ला छैन ससुरालीमा। हो नजर नलगाऊ कान्छे सालीमा, भन्न त भा छैन, यिनले लाइछिन् मैले त ला छैन ससुरालीमा। ओइ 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 हो नजर नलगाऊ कान्छे सालीमा, ओइ भेना हो नजर नलगाऊ कान्छे सालीमा।
हे इन्द्रेणीको हौ नानी पाउन, सुन्दै खाउन आएको कि गीत गाउन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। हौ नानी पाउन सुन्दै खाउन आएको कि गीत गाउन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे देख्यौ तिमीले भन्न नि पाइहाल्छ नयाँ बेहुली यति त लाइहाल्छ ससुरालीमा। हो नजर नलगाऊ कान्छे सालीमा, भन्न त पाइहाल्छ नयाँ बेहुली यति त लाइहाल्छ ससुरालीमा। ओए भेना हो नजर नलगाऊ कान्छे सालीमा, ओए भेना हो नजर नलगाऊ कान्छे सालीमा।
हे बेला अलि खराब छ चिने छ भनेर देखाउँदै नहिने ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। खराब छ चिने छ भनेर देखाउँदै नहिने ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे भनिरहेछ मेरै दाई देउता त तिम्रै दाइजो हो अरे एउटा त ससुरालीमा। हो नजर नलगाऊ कान्छे सालीमा, मेरो दाई देउता त तिम्रै दाइजो हो अरे एउटा त ससुरालीमा। ओए भेना हो नजर नलगाऊ कान्छे सालीमा, ओए भेना हो नजर नलगाऊ कान्छे सालीमा।
हे मलाई के थाहा सुनहिरा कस्तो छ, कपाल पनि सुनैको जस्तो छ ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। सुनहिरा कस्तो छ, कपाल पनि सुनैको जस्तो छ ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे लगाइदेखि भएछौ हैरान, नयाँ बेहुली नयाँ छ पहिरान ससुरालीमा। ओए भेना हो नजर नलगाऊ कान्छे सालीमा, नयाँ छ हैरान
खबर के छ नि भन त, तिमी पनि कम छैनौ छन त ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
केमा? होय होय होय।
के छ त भन त, तिमी पनि कम छैनौ छन त ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे चाहिँदैन बोल्नलाई बहाना, यति एउटा नारीको गहना ससुरालीमा। हो नजर नलगाऊ कान्छे सालीमा, चाहिँदैन बहाना, एउटा लाछु नारीको गहना ससुरालीमा। ओए भेना हो नजर नलगाऊ कान्छे सालीमा, ओए भेना हो नजर नलगाऊ कान्छे सालीमा।
हे देखिएकी छौ डाँडाको बर जस्तो, फेरि पेन्टिङ गरेको घर जस्तो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। डाँडाको बर जस्तो, फेरि पेन्टिङ गरेको घर जस्तो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे उहिलेदेखि सङ्गत भएको हो मेरो, एउटै किरिम लाएर आएको हो ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, सङ्गत भएको हो एउटै किरिम लाएर आएको हो ससुरालीमा। ए भेना हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
हे बोल्थिन म त्यो कुरा थाहा भए, बिजोग हुन्थ्यो त्यो किरी ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। त्यो कुरा थाहा भए बिजोग हुन्थ्यो त्यही किरी नलाभा ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे हिँड्थे सधैँ यतिको बनेर, हेरे नौनी नराम्री भनेर ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, यतिको बनेर हेरे नौनी नराम्री भनेर ससुरालीमा। ओ भेना हो नजर नलगाऊ कान्छी सालीमा, ओ भेना हो नजर नलगाऊ कान्छी सालीमा।
ए च्याप्प पारे भर्खरकी केटीलाई, हेरिएन 9 वर्ष जेठीलाई ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। भर्खरकी केटीलाई हेरिएन 9 वर्ष जेठीलाई ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे कतिसम्म दाज्यौनी कस्तो, अहिले हेर्दा देखिन्छौ दाइ जस्तो ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, दाज्यौनी कस्तो, अहिले हेर्दा देखिन्छौ दाइ जस्तो ससुरालीमा। अबेना हो नजर नलगाऊ कान्छी सालीमा, अबेना हो नजर नलगाऊ कान्छी सालीमा।
हे चाहेको सब कसले पो पाउँछ र, अझै बैंस छ जस्तो लाउँछ र ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
अलिअलि।
कसले पो पाउँछ र, अझै पैसा छ जस्तो लाउँछ र ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल
गोरो त्यो राजु कालो छ, हिङ नभानी हिङ बान्या टालो छ ससुरालीमा। भो नजर नलगाऊ कान्छे सालीमा, त्यो राजु कालो छ, हिङ नभानी हिङ बान्या टालो छ ससुरालीमा। ऐ भेना ओ नजर नलगाऊ कान्छे सालीमा, ऐ भेना ओ नजर नलगाऊ कान्छे सालीमा।
हे हेला गर्थ्यौ यो चिम्से आँखालाई, रोज्यौ के रे लामो नाक भाकालाई ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, यो चिम्से आँखालाई रोज्यौ के रे लामो नाक भाकालाई ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे सधैँ हिँड्छौ भुरुना बनेर, छोड्यौ मलाई जेठी छौ भनेर ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, भुरुना बनेर छोड्यौ मलाई जेठी छौ भनेर ससुरालीमा। ऐ भेना ओ नजर नलगाऊ कान्छे सालीमा, ऐ भेना ओ नजर नलगाऊ कान्छे सालीमा।
हे तिमीले बाहुन रोजेको किन हो, जेठी भने आस मार्या थिन भो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, रोजेको किन हो जेठी भने आस मार्या किन भो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे धेरै टाइम मैले भर परे, तिमीले छोरी पाएसी बिहा गरे ससुरालीमा। भो नजर नलगाऊ कान्छे सालीमा, मैले भर परे तिमीले छोरी पाएसी बिहा गरे ससुरालीमा। ऐ भेना ओ नजर नलगाऊ कान्छे सालीमा, ऐ भेना ओ नजर नलगाऊ कान्छे सालीमा।
हे भन्थे बाले कहिले हो बे गर्ने, तिमीले मान्दै मानिनौ के गर्ने ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, कहिले हो बे गर्ने तिमीले मान्दै मान्थिनौ के गर्ने ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे भन्दिन म ठुलो सास फेर्या थियो, तिमीले होइन ख्यामेले हेर्या थियो ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, ठुलो सास फेर्या थियो, तिमीले होइन ख्यामेले हेर्या थियो ससुरालीमा।
हो भाइ।
अरेन भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे अहिले त ती सबैले बे गरे, पोलखोल तिम्रो कोकोले के गरे ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, सबैले बे गरे पोलखोल तिम्रो कोकोले के गरे ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे इन्द्रेणीमा रमाइलो मनाउला, खोला खोला तिम्रो नि भनाउला ससुरालीमा। भो नजर नलगाऊ कान्छे सालीमा, रमाइलो मनाउला, खोला खोला तिम्रो नि भनाउला ससुरालीमा। अबेना भो नजर नलगाऊ कान्छे सालीमा, अबेना भो नजर नलगाऊ
शिला तिमीले नदेखाउ डर, त्यस्तो गोप्य कुरा त के छ र ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, नदेखाउ डर, त्यस्तो गोप्य कुरा त के छ र ससुरालीमा।
है लरिभरि।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे दोहोरीमा मायामा सर्यो, 16 वर्ष नपुग्दै बेगर्यौ ससुरालीमा। भो नजर नलगाऊ कान्छे सालीमा, मायामा सर्यो 16 वर्ष नपुग्दै बेगर्यौ ससुरालीमा। ए भेना भो नजर नलगाऊ कान्छे सालीमा, ए भेना भो नजर नलगाऊ कान्छे सालीमा।
हे परिस्थिति त्यस्तै नै आयो, अहिले भने सम्झिँदा लाज लाग्यो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, त्यस्तै नै आयो, अहिले भने सम्झिँदा लाज लाग्यो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे कति छिटो आत्तिँदै गयौ, 16 बिहे 17मा बाउ भयो ससुरालीमा। भो नजर नलगाऊ कान्छे सालीमा, आत्तिँदै गयौ 16 बिहे 17मा बाउ भयो ससुरालीमा। ए भेना भो नजर नलगाऊ कान्छे सालीमा, ए भेना भो नजर नलगाऊ कान्छे सालीमा।
हे तिम्रो कुरा सम्झेको खोइ त, स्याउ बोकेर आउँथे भो कोही कोही त ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, सम्झेको खोइ त, स्याउ बोकेर आउँथे भो कोही कोही त ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे बोलाएसी पर्ने होला न, स्याउ खानालाई बोलाउँथ्यौ भात खान ससुरालीमा। भो नजर नलगाऊ कान्छे सालीमा, पर्यो नि लान, स्याउ खानालाई बोलाउँथ्यौ भात खान ससुरालीमा। अबेना भो नजर नलगाऊ कान्छे सालीमा, अबेना भो नजर नलगाऊ कान्छे सालीमा।
हे थाहा छ त्यति बेला मेरो घरमा दिनैभरि बसेर जान्थ्यौ, तिनटा स्याउमा मासु र भात खान्थ्यौ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, बसेर जान्थ्यौ तिनटा स्याउमा मासु र भात खान्थ्यौ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे मिठो हुन्थ्यो त्यो बेला भोखहरू, भने नौनी केरा र कोखहरू ससुरालीमा। भो नजर नलगाऊ कान्छे सालीमा, त्यो बेला भोखहरू भने नौनी केरा र कोखहरू ससुरालीमा। ए भेना भो नजर नलगाऊ कान्छे सालीमा, ए भेना भो नजर नलगाऊ कान्छे सालीमा।
त मेरो घरमा खाना खाना आउँदा अलिक धेरै चाहिँ कोसेली बोकेर आउने सकुन्तला धरोधर, मतलब उनले चाहिँ स्याउ सुन्तला मिलाएर अलिक धेरै ल्याउँथिन्। अरू त अब नि त तिनटै हो।
मैले चाहिँ तिनवटा मात्रै
ल यसले।
गनेर शर्मिला दिदीले नि तिनवटा चक्लेट मात्रै भन्यो, कति धेरै लट, तिमीले नि स्याउ तिनवटा मात्रै। हे बानी पर्यो स्याउ खान पाका छौ, बोइलर खुवारा के फुर्ती लाखा छौ ससुरालीमा। भो नजर नलगाऊ कान्छे सालीमा, स्याउ खान पाका छौ,
शिलामा नि त्यति गुण रहेनछ, लोकल ब्रोइलर भ्याउ पाउने होइन ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, त्यति गुण रहेनछ, लोकल ब्रोइलर भ्याउ पाउने होइन ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे धेरैचोटि तिम्रो घर आएको छु, जहिले गानी बैलरै खाएको छु ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, तिम्रो घर आएको छु, जहिले गानी बैलरै खाएको छु ससुरालीमा। ए भेना हो नजर नलगाऊ कान्छी सालीमा, ए भेना हो नजर नलगाऊ कान्छी सालीमा।
हे गफलाउ शिला जति नि लाउँदा भो, मासु खाने मेरैमा आउँदा हो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, जति गफ लाउँदा भो मासु खाने मेरैमा आउँदा हो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे भनेकै छु यो साँचो कुरा, तिम्रा बैलर हाम्रोमा सुँगुरा ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, यो साँचो कुरा, तिम्रा बैलर हाम्रोमा सुँगुरा ससुरालीमा। ए भेना हो नजर नलगाऊ कान्छी सालीमा, ए भेना हो नजर नलगाऊ कान्छी सालीमा।
हे कुरा पनि के नचाहिने लाको हो, बर्तुन गरी काठमाडौँ आएको हो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, नचाहिने लाको हो, बर्तुन गरी काठमाडौँ आएको हो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे तिमीले जनाइ देखाउन लाइदिन्छौ, पायो भनी भ्यागुतै खाइदिन्छौ ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, देखाउन लाइदिन्छौ, पायो भनी भ्यागुतै खाइदिन्छौ ससुरालीमा। ए भेना हो नजर नलगाऊ कान्छी सालीमा, ए भेना हो नजर नलगाऊ कान्छी सालीमा।
हे युएस गर झन् भइछौ तगडा, खाएकै चिजमा नगरम झगडा ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, झन् भइछौ तगडा, खाएकै चिजमा नगर झगडा ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे त्यही भएर थालेछौ टोलाउन, यसपालि चाहिँ भ्या छैनौ बोलाउन ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, थालेछौ टोलाउन, यसपालि चाहिँ भ्या छैनौ बोलाउन ससुरालीमा। ए भेना हो नजर नलगाऊ कान्छी सालीमा, ए भेना हो नजर नलगाऊ कान्छी सालीमा।
हे पिर नगर बोलाम्ला केटी हो, सुनै सुन चाहिँ नदेखाउ त्यति हो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, बोलाम्ला केटी हो, सुनै सुन चाहिँ नदेखाउ त्यति हो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे
सकुन्तला नानी एउटा कुरा थाहा छ कि छैन नि, नेपाल हो यो युरोप चाहिँ होइन नि, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, थाहा छ कि छैन नि, नेपाल हो यो युरोप चाहिँ होइन नि, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे आफ्नो सुनलाई जोगाउन जानी छ, सुन सुन भन्छौ कि चोर्ने बानी छ ससुरालीमा। हो नजर नलगाऊ कान्छे सालीमा, जोगाउन जानी छ, सुन सुन भन्छौ कि चोर्ने बानी छ ससुरालीमा। हो नजर नलगाऊ कान्छे सालीमा, है भेना हो नजर नलगाऊ कान्छे सालीमा।
हे त्यति साह्रै नराम्रो होइन म, तिम्रो बानी सिकेको छैन म, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, नराम्रो होइन म, तिम्रो बानी सिकेको छैन म, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
उल्टो मलाई चोर। हे त्यस्तो आरोप लगाउँछौ किन, भेनाजुको जुत्ता नि चोरिन ससुरालीमा। हो नजर नलगाऊ कान्छे सालीमा, लगाउँछौ किन भेनाजुको जुत्ता नि चोरिन ससुरालीमा। हे भेना हो नजर नलगाऊ कान्छे सालीमा, हे भेना हो नजर नलगाऊ कान्छे सालीमा।
ससुरालीमा ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा। भगवान भण्डारी, बद्रि पँगेनी, सिन्धु मल्ल, उहाँहरू सबैलाई जोरदार तालीसहित सम्मान गरौँ। जुन कालजयी भाका बन्यो, वास्तविक हाम्रै जीवनमा भोगिने शब्द, भोगिने व्यवहारको यो गीत बन्यो, त्यसका लागि धेरै धेरै धन्यवाद। आज बद्रि पँगेनी र शिला आलेको गीत सुन्न नपाउनुभएका तमाम तमाम दर्शकलाई एउटा उत्सुकता भयो होला, अहिले त यस्तो छ, ऊ बेला कस्तो हुँदो उहाँहरूको गीतमा शब्दको झटारो हानाई। ताली दिउँ। अब फेरि पनि शिला आले र बद्रि पँगेनीको यो टिम, राजु परियारजी त 16 वर्ष अस्ति भइसक्नु भएको थियो र अझै 16 वर्ष जवानीमा फेरि फर्किनेछ यो जोडी, त्यसका लागि धेरै धेरै धन्यवाद छ। कति वर्ष भएको थियो बद्रि पँगेनी सरसँग लाइभ गीत गाउन छोडेको?
4 वर्ष जति होला
4 वर्ष। त्योभन्दा पहिला गाउनु भएको थियो
हामी बाहिरै गएको थियौँ, त्यहाँबाट चाहिँ थिएन, युएसएमा, अमेरिकामा।
बाहिर कुन ठाउँमा? युएसएमा।
हजुर।
युएसएमा होइन। तपाईँलाई आज कस्तो लागिरहेको छ?
प्रतियोगितामा गाउने चाहिँ कस्तो हुन्छ भने जस ट्र्याक नछोड्ने भन्ने हुन्छ होइन, विषयवस्तुलाई चाहिँ नछोड्ने भन्ने हुन्छ कि। तर आजकलका बहिनीहरू प्रायः त्यस्तै गाउँछन्। अब अहिलेका बहिनीहरू चाहिँ जस्तो हजुरको चाहिँ म दाई भनेपछि दाईको दाई होइन, मलाई अङ्कल भने अङ्कलको अङ्कल। तर हामी पहिला त्यस्तो चाहिँ गर्थेनौँ। र सबभन्दा यो शिला आले र प्रीति आले अनि सकुन्तला थापा यी तिनजनासँग गाउन एकदम सजिलो हुन्छ। उनीहरू चाहिँ स्पेस छोड्छ के विपक्षीलाई होइन, पुरुष कलाकारलाई स्पेस छोडेर गाइदिन्छ। कहिलेकाहीँ विषयान्तर यस्तो मजाले गरिदिन्छ कि अब एउटै कुरा मात्रै भनिराख्दा मान्छेलाई बोर पनि हुन्छ नि त होइन। तर शिलामा, शकुन्तलामा अनि प्रीति आले त्यो गुण छ, आफू तल परेर पनि दर्शकलाई मनोरञ्जन दिने होइन, त्यो स्पेस छोड्ने त्यो कला चाहिँ उहाँहरूमा छ। त्यसले गर्दाखेरि पनि आज रमाइलो भयो। तर दोहोरी गाउँदा कहिलेकाहीँ अप्ठ्यारो हुन्छ कि हजुरको, कुनै कुनै शब्द ठ्याक्कै आएको हुन्छ, अब त्यो शब्द गाएन भने चाहिँ अब शिलासँग म रोकिनु पर्यो, कार्यक्रममा रोकिनु पर्यो, अब गायो भने अलिकति नपस्न सक्छ समाजमा, त्यस्ता शब्दहरू पनि कहिलेकाहीँ आइदिन्छ, अप्ठ्यारो हुन्छ। त्यस कारण अब आज राजु हामी एकदमै संयमित भएर गाउने प्रयास गरे हो। अब गर्दा गर्दै काहीँ कतै त्यस्तो होइन गल्ती कमी कमजोरी भएको भए चाहिँ म माफी माग्छु है। यो के हुन्छ भने हजुरको फुटबल जस्तै हो कि यो खेल नै हो। जस्तो मेसी जस्तो खेलाडीले, रोनाल्डो जस्तो खेलाडीले म चाहिँ कसैलाई हानेर जानी जानी फल गरेर रेड कार्ड पाउँछु भन्ने त लाग्दैन नि त। अन्जानमा चाहिँ अब लाग्छ, उनीहरूले पनि रेड कार्ड पाउँछन्, फल खेलिदिन्छ, कहिलेकाहीँ खेल्नुपर्छ। दोहोरीमा पनि त्यस्तै हो, कहिलेकाहीँ अब प्रत्यक्ष गाइराखेको छ होइन, यो त हामीले लेखेर ल्याएको त होइन, प्रत्यक्ष गाउँदा गाउँदै कहिलेकाहीँ फल्ट हुन्छ होइन, त्यसमा चाहिँ रेड कार्ड दिनु होला, सधैँभरिलाई चाहिँ नदिनु होला है।
होइन, एक खेलपछि फेरि खेल्न पाउने फुटबलको नियम जस्तै त्यस्तो गर्दैन होला।
येलो कार्ड।
यदि हामीले गल्ती गरेको छ भने हामीले जानी जानी त्यस्तो गरे हुँदैन। हामी पनि सकेसम्म अलिक राम्रै गाउँ, सभ्य दोहोरी गाउँ भन्ने हुन्छ, तर दोहोरी चाहिँ यो अलिकति चाहिँ हजुरको यो रसहरूमध्ये पनि अलिकति रसिक कुराहरू होइन बढी आउँछ होइन।
बढी आउँछ, बढी प्रयोगमा आउँछ।
यसमा अब यो करुण रस, वीर रस भन्दा पनि होइन यसमा चाहिँ रङ्ग रमाइलो अलिकति बढी नै आउने भए हुनाले चाहिँ त्यस्ता शब्दहरू प्रयोग हुन सक्छन्। खुसी लाग्यो।
एकदम म त यस्तो भन्थेँ जस्तो लाग्थ्यो होइन, को कोलाई बोलाख भात खान भनेर उसले भन्ने बेला चाहिँ मलाई चाहिँ अलि होइन, म भए त कुखुरा छैन पालेको छु हाँस मात्रै बोलाउँदिनँ मासुको नास मात्रै होइन।
म छुटेँ भनेर
होइन, कुखुरा छैन पालेको छु हाँस मात्रै होइन, बोलाउँदिनँ मासुको नास मात्रै, त्यो मासु किन नास गर्ने बेकार यतै खाइदिन्छन् भन्ने जस्तो होइन, त्यो एउटा व्यङ्ग्य रूपमा पनि जान्थ्यो। तर आजको शब्दमा अब बद्री त भन्नै परेन होइन, शिला ए बद्रीलाई होइन जी नै
जी भने फेरि
भाइ भाइ भन न।
होइन, जे होस् त्यो म उनीहरू गाइरहँदाखेरि म विगततिर गइरहेको थिएँ क्या, त्यो पुरानो दिनहरूतिर घुमिरहेको थिएँ, त्यो सुन्धारातिर ठमेलतिर होइन, त्यस्तो छुट्टै छुट्टै एकदम छुट्टै आनन्दमा त्यो
दोकान पुकार दोहोरी दोकान दोहोरीतिर होइन, हाम्रो मुक्ति गुरुङ दाईलाई पनि सम्झ्यो होला,
स्पेनमा हुनुहुन्छ दाइ, उहाँलाई पनि सम्झना, कृष्ण गुरुङ
अनि कृष्ण गुरुङ दाई अमेरिकामा हुनुहुन्छ।
जो सबैलाई दोभान परिवारलाई, गञ्जन सिंह बुवालाई, रेशम दाई, सबैलाई म सम्झिँदै त्यो दुनियाँमा के बद्री भनेर गाइरहँदाखेरि म चाहिँ यस्तो त्यो बेलामा बलिसरा थापा, शकुन्तला थापा होइन, अनि
तर एउटा कुरा, कतिपय कुराहरू त अब काल्पनिक नै भए होइन, तर यो खाना खाने कुरा चाहिँ सही हो है। खाना खाने कुरा चाहिँ
सही।
हो हो हो,
शिला चाहिँ तिनवटा स्याउ बोकेर आउने हो, किन झुट बोल्नु होइन। गायिकाहरूमा चाहिँ मेरो घरमा खाना खान बोलायो, मेरो कोठामा खाना डेरामा खाना खान बोलाउँदा चाहिँ अलि धेरै स्याउ, अलि धेरै सुन्तला बोकेर, ल अब मैले खाने केरा बोकेर मैले खुवाउने खानाको र त्यो ल्याएको कोसेलीको हिसाब बराबर गर्ने भनेको शकुन्तला थापा हो। ऊ चाहिँ शकुन्तला बहिनी चाहिँ एकदम लोभ छैन कि उसमा, थिएन, धेरै ल्याउने जे पनि एकदम दिने।
धेरै
तर शिला दुःख नमान है, हो तिमी चाहिँ अब एउटा तिम्रो पहिचानको हिसाबले तिमी मगरको छोरी हौ, त्यस्तो हुन नपर्ने, कसरी भयौ होइन। म अचम्म परेको छु। तर यो चाहिँ हो है, यो चाहिँ हो तिनवटा सुन्तला हो, के अरे स्याउ, तिनवटा स्याउ चाहिँ हो शिला पहिला पहिलाको कुरा।
तर धेरै गएकै छैन म बद्रीको घर खानलाई, गएकै छैन। तिनवटा स्याउ चाहिँ हो रे।
अनि तिमीलाई भेट्न पनि अब हाम्रो शिव पौडेल त्यस्तै स्याउ बोकेरै आउनुहुन्थ्यो। त्यस्तै त स्याउका कुराहरू नगरौँ।
त्यही हो स्याउ, त्यही स्याउ होला।
अहिले मैले कोही कोही स्याउ बोकेर आउँथेँ भनेको थिएँ नि मैले, फेरि भन्न खोजे हो। त्यति बेला त स्याउै स्याउले चल्थ्यो कि, अहिले जस्तै त्यो दुनियाँ चाहिँदैन थियो।
जे होस्
किनभने म कसै कहाँ नि गइनँ, मैले नि बोलाइनँ भन्न, होइन हो नि त,
आजको दोहोरीले चाहिँ वास्तवमा एकदम पुरानो विगतको दिनहरूलाई फेरि एकचोटि झस्का दियो, सम्झाइदियो। धन्यवाद भन्न चाहन्छु।
त्यो पनि हो। तर साँच्ची नै भन्नुपर्दा चाहिँ बद्री चाहिँ माइती नै हो के। उसले धेरै जसोलाई चेलीहरूलाई प्राय कुनै केही न केही चाड नभए पनि घरमा खाना खाना बोलाउने चाहिँ हो। जहिले पनि को कोले भ्याउँछ, कतिजना जो उ गर्छ भनेर पनि बोलाउँथे घरमा एकदम फ्यामिलीहरू। तर राजु बसेको कहाँ छ मलाई थाहा छैन अहिलेसम्म, राजुको घरै थाहा छैन।
ऊ त अत्तो पत्तै नहुने।
फिर्ता दिन्न है राजु, बद्रीले पैसा निकालेर राख, म फिर्ता दिन्न अहिले, म दिन्न नि अहिले फेरि। तिमी त त्यो क्यामेरा पछाडि माग्छौ मलाई थाहा। अहिले खोल त्यहाँ, अहिले तिमीले 1000 बढी कहाँ लयो भन्छु, तिम्रो कथा भन्छु म बस, तिम्रो कथा भन्छु म बस। किनभने तिमीले भन्छौ, किनकि चितवनको प्रोग्राममा होइन, ए एकछिन है, एकछिन है, तिमी बस बस एकछिन, बस बस एकछिन एकछिन एकछिन, तिमी होइन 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 होइन, तिमी त्यो नेपाली पैसा हेपेको होइन, तिम्रो कथा भन्छु।
शिलाले पहिला पहिला यिनले 100 रुपियाँ स्वात्त तानेर लुकाएर राख्थिन्। अमेरिका बसेपछि हेप्यौ नेपाली पैसालाई होइन तिमीले, ठिकै छ।
किनभने चितवनमा हामी प्रोग्राममा गएको थियौँ, एकदम धेरैजना नै थियौँ, अहिले थाहा छ होइन, शकुन्तला पनि छ, राजु त्यति बेला भयो भएन मलाई याद भएन, भगवान् दाई चाहिँ हुनुहुन्छ के, थुप्रै चाहिँ थियो होइन।
भगवान् दाई हुनुहुन्थ्यो
अनि त्यो प्रोग्राममा चाहिँ हामी भर्खर भर्खर लाग्यो हो नि त प्रोग्राममा गएको त। अनि सबैजना गीत गाएर भ्यायो, सबैजनालाई बराबर 2500 2500 दियो के खाममा हालेर सबैलाई। यति बाठो बद्री जस्तो बाठो कोही होइन, यति छिटो टोइलेट गएर 2000 थपी भ्याएछ आफैले है। थपेर अगाडि सबैजनाले सबैजनाको अगाडि के भन्यो भने ल सबैजनाले कति कति देखा हेरौँ भन्यो के, सबैको खोलेको 25-25 सय, उसको 4500 छ क्यारे। अनि उसलाई मात्रै 4500 कति दियो, कसले दिन्छ कसरी दिन्छ भनेर भगवान् दाइ उसलाई दाइलाई
होइन, भगवान् दाइले। अनि भगवान् दाइ लास्टमा त बद्रीले अलि धेरै गाए त्यही भएर होला भन्नुहुन्छ।
पिर मानेर बिचरा दाइ त रात सबभन्दा सिनियर भगवान् दाइ होइन, भगवान् दाइ सिनियर, यति बाठो यति चलाक यस्तो छ, जसरी हुन्छ कताबाट हुन्छ बिगारेर उस्तै पर्यो, त्यो आयोजक र अरू मान्छेसँग लडाइदिन नि बेर लाउन हो, त्यस्तो छ।
त्यस्तो त होइन, म चाहिँ अब रमाइलो नि एउटा होइन, पैसा यसो हेरेको 2500 रहेछ, रमाइलै गर्छु भनेर टक्क टोइलेट गएर 2000 थपिहालेँ, अनि जस्ताको जस्तै बनाएँ।
2000 कति छिटो थपेछ क्या,
त्यसो सबैजना बस्यो। त्यति बेला फेरि कस्तो हुन्थ्यो, अहिले जस्तो यतिमा जाने भन्ने हुन्थेन नि त, जति दियो त्यति हात थाप्ने हुन्थ्यो। हिँड्न पाएको छैन, भोलि जाने, आज जस्तो रातभरि कति देला भनेर पिर पर्थ्यो के।
थाहा छैन नि त
अब अहिले जस्तो यति भने डिमान्ड गर्ने हुँदैन थियो। अनि चितवन गएको मधुरम दवाडी दाइले बोलाउँदा हो कि क्या हो, हो कि मङ्गलपुर कतातिर हो।
होला जस्तो लाग्छ मलाई।
अनि सबभन्दा पहिला हेरिहालेँ, उनीहरू गफ गर्दै थिए। अनि मैले टक्क टोइलेट गएर 2000 थपेर अनि ल हेरौँ त कति दिएर रहेछन् भनेपछि सबैले खोल्ने भन्ने त्यति बेलाको संस्कारै अर्कै हुन्थ्यो कि।
कति फास्ट
टक्क बसेर खोलेको भवन दाई हेऱ्यो 2500, शिला हेऱ्यो 2500, अर्को को को थियो कि शकुन्तला यसो हेऱ्यो 2500, मेरो टक्क गनेर 4500 मैले टक्क देखाइदिएको।
शकुन्तला नि थियो
एकछिन यिनीहरू निलो भयो डाडिएर के एकदम ल डा लागेछ है यस्तो भयो। भवन दाइले चाहिँ चित्त बुझाउनु भयो,
होइन दाइ नै यो निलो भए त झन् हामी त जुनियर भयो, दाइ आत्तिएको।
बद्रीले अलि धेरै गाए त्यही भएर होला भन्नुभयो दाइले।
सबभन्दा सानो सबभन्दा बाठो, सबभन्दा सानो सबभन्दा बाठो के साह्रै
रमाइलो बाटो न, रमाइलो मान्छे भन न, सबैलाई हँसाउने, सबैलाई खुसी राख्ने होइन, आफ्नै पैसा राखेर त्यस्तो भन न।
आफ्नै पैसा राखेर है,
बाठो भनेको त त्यस्तो कस्तो खाले बाठो भने हो।
बाटो भए त उही साउलाई गएर बढिदिए मलाई भन्थ्यो नि।
अनि मैले बाठो भएर कसैको केही खाइदिएको छैन।
होइन, त्यस्तोलाई नि भन्दैन नि त।
तिमीहरू त्यत्रो सँगै हिँड्यौ, कहिले तिमीहरूलाई मैले तिमीहरूको एक पैसा खाइदिएको छैन, होइन, केही गरेको छैन,
यसको खाएर चाहिँ यो हाँसी है, अब यसले भन्छ
होइन, तिमीहरू पैसा खाइदिएको छु मैले, एक सौ खाइदिएको छु अहिलेसम्म होइन। त्यसो भए हुनाले शिला अब फेरि बोल्दाखेरि बाठो नभन, रमाइलो भनिदेऊ न होइन, मिजासिलो हँसिलो रसिलो भनी भनिदेऊ न, तिम्रो पिताजीको के जान्छ होइन।
आँटिलो त होइन
दर्शकवृन्द, यो ऐतिहासिक रमाइलो छ। सेवा, सन्देश र मनोरञ्जन सधैँ सधैँ दुःखका अप्ठ्यारोमा परेका मानिसलाई देखाइराख्दाखेरि तपाईँको मन कति कुडिन्छ। कार्यक्रममा तपाईँहरूलाई निराशा मात्रै हुन्थ्यो, तर आजको कार्यक्रम फुल्ली इन्टरटेनमेन्ट। उहाँहरूले गरेका कुराहरू अहिले भने जस्तै कति कुराहरू पक्का पनि हुन्, कति कुरा यहाँ रमाइलोको लागि पनि गरिएको छ। तर उहाँले खाना खाना बोलाउनुहुन्छ नै, यो कुरा पक्का हो। धेरैलाई आफ्नो घरमा सम्मान गर्ने, सत्कार गर्ने, सबैलाई साथ दिने बद्रि पङ्गेनीको एउटा विशेषता नै हो। र आफूले खाएको भाँडा आफैले मान्ने, जाँड रक्सी कहिल्यै नखाने एउटा उहाँको विशेषता नै हो त्यो। त्यस कारण जोरदार ताली। शिला बहिनी हाँसोमा लगभग यति खित्का छोडेर हाँस्ने, सारा संसार बिर्सिएर अरू पनि तनावग्रस्त भएका मनस्थितिहरूलाई एकैछिनका आनन्दित बनाउने यो नेपाली लोक संस्कृतिको यो हस्पिटल नै हो वास्तवमा। यो शिलाले यस्तो आनन्द दिनुहुन्छ, त्यसकारण उहाँलाई जोरदार ताली दिउँ।
है।
र आज पारिवारिक रूपमै लोक संस्कृतिमा हुर्किनु भएको उहाँको मामा पूर्ण गुरुङ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सल्लाहकार हुनुहुन्छ। कास्कीको क्याप्टन पूर्ण गुरुङ भनेपछि सबैको अभिभावक हुनुहुन्छ। यसपटक पनि इन्द्राणीको नयाँ स्टुडियो भन्दै गर्दा हाम्रो कल्पना पङ्गेनीज्यू, बद्रि पङ्गेनीज्यूलाई भनेर उहाँले दुईवटा गाग्री यो पानस पठाइसक्नु भएको रहेछ ढोकामा राख्नको लागि र बत्ती बाल्नको लागि। र सबभन्दा पहिला जब हाम्रो माउन्टेन टेलिभिजनबाट सुरु भएर आएको थियो, सुरुमा म एबिसीमा आउँदा बित्तिकै यो विज्ञापन नभएको, बाजागाजा बिना कार्यक्रम नचल्ने, लाइभलाई बाहेक विश्वास नगर्ने, ट्र्याकमा म हिँड्दै नहिँड्ने, यो गाह्रो छ कृष्ण भाइलाई, कसरी यति धेरै परिवार छ, सम्पूर्ण तलब खाएर 30-32 जना कसरी बाँच्छन् होला भनेर दिदीले एउटा कम्प्युटर पठाइदिनु भएको थियो। त्यो कम्प्युटर अहिलेसम्म पनि चलिराखेको छ। त्यो कम्प्युटर चलिराख्दा अब बन्ने स्टुडियोको ढोकामा राख्ने बद्रि सरले ल्याएर आउनुभएको छ गाग्रीहरू र पानस। त्यसका लागि बद्रि पँगेनी, कल्पना पँगेनी यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै हामी सम्मान गर्दछौँ।
यो चाहिँ इजरायलमा बस्नुहुने, लोक सङ्गीतलाई असाध्यै माया गर्ने, उहाँले चाहिँ मेरो दुईवटा भाइ छन् नेपालमा, कृष्ण कणेल र बद्रि पँगेनी पनि भन्नुहुन्छ होइन।
हो, एकदम एकदम
अनि इन्द्रेणी कार्यक्रमको असाध्यै शुभचिन्तक त्यो दिदीले चाहिँ पठाउनु भएको हो। उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो माध्यमबाट त्यो पुर्याइदिनुहोस् भन्नुभएको हो। दुर्गा दिदीलाई धेरै धेरै धन्यवाद छ।
मैले भनिराखेको छु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध जति पनि कलाकार हुनुहुन्छ त्यहाँ अप्ठ्यारो पऱ्यो भने रातको 3 बजे फोन गरे पनि इन्द्रेणी जहाँको तहीँ पुग्नेछ। यहाँ सबै कलाकारका भाकाहरू गाएका छौँ, सबैलाई रमाइलो दिएका छौँ। एउटा यस्तो प्लेटफर्म बनेको छ, यहाँ कसैले पैसा लगानी नगरिकन पनि रात दिन खट्दा खट्दा यो विशाल एउटा प्लेटफर्म बनेको छ। यसमा तपाईँ सबै कलाकारको उत्तिकै मेहनत रगत पसिना छ।
हरेक जाति जनजातिको संस्कृतिको उत्तिकै योगदान छ। मेन केसीज्यूले बोस्टन लोक सुसेली समूह हाम्रो इन्द्रेणीको कोष पनि स्थापना गर्नुभएको छ। पञ्चेबाजादेखि सबै बोस्टनका कलाकारले व्यवस्थापन गर्नुभएको छ। हवस् त, आजको कार्यक्रमबाट बद्रि पँगेनी र शिला आलेको दोहोरी कस्तो लाग्यो तपाईँहरू प्रत्येकले कमेन्ट बक्समा लेख्नुहोला।